सबैको तयारी नामक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा मैले शाखा अधिकृतमा सोधिने प्रश्नहरूको सङ्गालो लिएर आइसकेको छु। मैले 100वटा प्रश्नहरू यसमा राखेको छु, जसमा तपाईहरूले विभिन्न प्रकारका सहयोग यसबाट पाउनुहुनेछ। र त्यसो भन्दै ढिला नगर्दै हामी सुरु गरौँ। हाम्रो पहिलो प्रश्न रहेको छ, सबैभन्दा ठुलो महासागर कुन हो? उत्तर प्रशान्त महासागर। दोस्रो प्रश्न रहेको छ, सबैभन्दा ठुलो महादेश कुन हो? उत्तर रहेको छ एसिया महादेश। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, महासागरले पृथ्वीको कति प्रतिशत भूभाग ओगटेको छ? उत्तर रहेको छ करिब 70%। त्यसैगरी चौथो प्रश्न रहेको छ, ग्रिनविचलाई काटेर जाने देशान्तर रेखालाई के भनिन्छ? उत्तर रहेको छ प्रधान मध्याह्न रेखा। त्यसैगरी पाँचौं प्रश्न रहेको छ, एउटै अक्षांशमा पर्ने विषम हावापानी भएका स्थान कुन कुन हुन्? उत्तर रहेको छ नाम्चे बजार र नेपालगञ्ज। त्यसैगरी छैटौं प्रश्न रहेको छ, तापान्तर नहुने स्थान कुन हो? उत्तर भूमध्य रेखाबाट 10 डिग्री उत्तर र 10 डिग्री दक्षिणी अक्षांश। त्यसैगरी सातौं प्रश्न, भूमध्य रेखा वा विषुवत रेखा भन्नाले के होइन? उत्तर रहेको छ 23 1/2 डिग्री उत्तरी अक्षांश र 23 1/2 डिग्री दक्षिणी अक्षांश दिएको मध्ये कुनै एउटा हुन सक्छ। त्यसैगरी आठौं प्रश्न रहेको छ, सबैभन्दा ठुला र लामो नदी कुन हो? उत्तर रहेको छ कर्णाली दिएको मध्ये। त्यसैगरी नौौं प्रश्न रहेको छ, रङ्गुन नदी कुन जिल्लाबाट बग्दै महाकाली नदीमा मिसिन्छ? उत्तर रहेको छ डडेलधुरा। त्यसैगरी दशौं प्रश्न रहेको छ, नेपालीहरू वैदेशिक रोजगारीमा जानाले पर्ने सकारात्मक प्रभाव कुन हो? उत्तर रहेको छ रेमिटान्स भित्रने। त्यसैगरी 11औं प्रश्न रहेको छ, सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? उत्तर रहेको छ मोरङ दिएको मध्ये अथवा काठमाडौँ समग्रमा। त्यसैगरी 12औं प्रश्न रहेको छ, सगरमाथाको उचाइ कति छ? 8848 मिटर। त्यसैगरी 13औं प्रश्न रहेको छ, अन्तरिम योजनाले 15 वर्षभन्दा माथिको साक्षरता कति पुर्याउने लक्ष्य लिए राखेको छ? यसको उत्तर रहेको छ 60%। त्यसैगरी 14औं प्रश्न रहेको छ, सबैभन्दा लामो राजमार्ग कुन हो? सबैभन्दा लामो राजमार्ग कुन हो? यसको उत्तर रहेको छ बनेपा सिन्धुली बर्दिवास राजमार्ग दिएका मध्ये अथवा पूर्व पश्चिम मार्ग समग्रमा। त्यसैगरी 15औं प्रश्न रहेको छ, सबैभन्दा बढी जनसङ्ख्या कुन उमेर समूह बीचको छ? 0 देखि 14 वर्षसम्म। त्यसैगरी 16औं प्रश्न रहेको छ, मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ सङ्खुवासभा र सोलुखुम्बुमा। त्यसैगरी हाम्रो 17औं प्रश्न रहेको छ, चिलिमे जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ रसुवा। त्यसैगरी 18औं प्रश्न रहेको छ, स्वर्गद्वारी र पाथिभरा तीर्थस्थल कुन कुन जिल्लामा छन्? उत्तर रहेको छ प्युठान र ताप्लेजुङ। 19औं प्रश्न रहेको छ, दीर्घकालीन जनसङ्ख्या नीति व्यवस्थापनमा कुन पर्दछ? उत्तर रहेको छ माथिका सबै दिएका मध्ये। 20औं प्रश्न, भूमध्यरेखाभन्दा 23.5 डिग्री उत्तरतिर खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? यसको उत्तर रहेको छ कर्कट रेखा। रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन, यो भनाइ यो कसको भनाइ हो? यो नेपोलियनको भनाइ रहेको छ। त्यसैगरी 22औं प्रश्न रहेको छ, म्याग्ना कार्टमा कहिले हस्ताक्षर भयो? 12-15 जुन 15। सम्झिनुहोला, 12-15 जुन 15। 23औं प्रश्न रहेको छ, प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपाली को हुन्? उत्तर रहेको छ कुलवीर थापा। त्यसैगरी 24औं प्रश्न, श्रीमौनगढका अन्तिम राजा को हुन्? उत्तर रहेको छ हरिहर सिंह देव। 25औं प्रश्न रहेको छ, मध्यकालमा नभएको धर्म कुन हो? उत्तर रहेको छ इसाई दिएका मध्ये।
त्यसैगरी 26औं प्रश्न रहेको छ, नेपाल र भारत बीचको भएको सन् 1950 को वाणिज्य सन्धिमा भारतको तर्फबाट हस्ताक्षर गर्ने को थिए? उत्तर भारतीय राजदूत। सिद्धार्थ गौतमले कहाँ ज्ञान प्राप्त गरेका थिए? 27औं प्रश्न। उत्तर रहेको छ गयामा। 28औं प्रश्न रहेको छ, कुनै धार्मिक व्यक्तित्वको नामबाट नेपालमा हुलाक टिकट प्रकाशन गरिएको छ, यो भन्नुहोस् कसको नामबाट गरिएको छ? फाल्गुनन्द। यसको उत्तर रहेको छ। त्यसैगरी 29औं प्रश्न रहेको छ, इस्लाम धर्मको प्रमुख धार्मिक स्थल कुन हो? उत्तर रहेको छ मक्का मदिना। चेपाङहरूको बसोबास कहाँ रहेको छ? चितवन र मकवानपुर। त्यसैगरी 31औं प्रश्न रहेको छ, वादी वादिनीहरू कहाँ बस्छन्? मध्यपश्चिमको पहाडी जिल्लाहरू। यसको उत्तर रहेको छ। त्यसैगरी 32औं प्रश्न रहेको छ, प्यागोडा शैलीको उत्कृष्ट नमुना कुन हो? यसको उत्तर रहेको छ न्याथपोल। त्यसैगरी हाम्रो 33औं प्रश्न रहेको छ, चण्डी नाच कुन जातिको हो? राई जातिको। 34औं प्रश्न, democracy is for the people, of the people, by the people कसको भनाइ हो? Abraham Lincoln. 35औं प्रश्न रहेको छ, संविधान सभा मार्फत संविधान बनाउने घोषणा प्रथम पटक कहिले भएको थियो? 2007 सालमा। त्यसैगरी 36औं प्रश्न रहेको छ, किपट प्रथा कहिले खारेज भयो? 2018 सालमा। 37औं प्रश्न, श्री 5 को सरकारका सट्टा नेपाल सरकार लेख्ने निर्णय कहिले भयो? 2063 साल जेठ 4 गते। 38औं प्रश्न, पहिलो पहिलो पटक निजामती सेवा ऐन कसको पालामा जारी भएको हो? टङ्कप्रसाद आचार्य। यसको उत्तर रहेको छ। त्यसैगरी 39औं प्रश्न, पजनी प्रथा कहिलेदेखि सुरु भएको थियो? राणाकालभन्दा अगाडि शाहकालदेखि। उत्तर रहेको छ। त्यसैगरी 40औं प्रश्न, राणाकालका सार्वजनिक प्रशासनका पदहरू के के हुन्? यसको उत्तर रहेको छ श्री 3 प्रधानमन्त्री, कमान्डर इन चिफ समेत। त्यसैगरी 41औं प्रश्न रहेको छ, बृहत शान्ति सम्झौता कहिले भयो? 2063 साल 8 महिना 5 गते। 42औं क्वेसन, लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरू नियुक्ति हुनको लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ? 45 वर्ष। यसको उत्तर। 43औं प्रश्न, निजामती कर्मचारीहरूलाई दिइने विभागीय सजायमा लोकसेवा आयोगले के गर्छ? परामर्श दिन्छ। उत्तर। यसको उत्तर रहेको छ। 44औं प्रश्न, सरकारले कानुनको बारेमा प्रष्ट व्याख्या आवश्यक पर्दा कसको परामर्श लिन्छ? उत्तर रहेको छ महान्यायाधिवक्ता। 45औं प्रश्न, सुशासनको अवधारणाभित्र कुन पर्दछ? सबै दिएका सबै पर्दछन्, माथिका सबै। 46औं प्रश्न रहेको छ, नागरिक वडापत्र भन्नाले के बुझिन्छ? नागरिकहरूलाई दिइने सेवा सुविधा र सोको प्रक्रिया। उत्तर रहेको छ। 47औं प्रश्न रहेको छ, संवैधानिक परिषदको सचिव को रहन्छ? उत्तर रहेको छ नेपाल सरकारको मुख्य सचिव। 48औं प्रश्न, राष्ट्रिय मानवाधिकार आयोग कसको अङ्ग हो? उत्तर संवैधानिक अङ्ग। 49औं क्वेसन रहेको छ, निर्वाचन क्षेत्र निर्धारण आयोगले संविधान सभाको लागि कति निर्वाचन क्षेत्र निर्धारण गरेको थियो? यसको उत्तर रहेको छ 240। त्यसैगरी 50औं प्रश्न रहेको छ, नेपाललाई सर्वप्रथम हिन्दू राष्ट्रको घोषणा कुन संविधानले गरेको थियो? नेपालको संविधान 2019 ले गरेको थियो। यसको उत्तर। 51 प्रश्न रहेको छ, प्रशासनमा आर्थिक, सामाजिक र पर्यावरणको प्रभाव हुन्छ कसले भनेका हुन्? यसको सही उत्तर रहेको छ FW ridge. त्यसैगरी हाम्रो 52औं क्वेसन रहेको छ, निजामती सेवाहरूको वर्गीकरण कसको पालामा भएको थियो? उत्तर रहेको छ BP Koirala. नेपालमा महिलाको सबैभन्दा बढी सहभागिता भएको क्षेत्र कुन हो? यसको उत्तर रहेको छ कृषि। 54औं प्रश्न रहेको छ, कम शिक्षित जनसङ्ख्या संलग्न रहेको आर्थिक क्षेत्र कुन हो? यसको उत्तर पनि रहेको छ कृषि। 55औं क्वेसन, दौद्र अर्थव्यवस्था के हो? परम्परागत र आधुनिक अर्थव्यवस्था यसको उत्तर रहेको छ। 56औं क्वेसन रहेको छ, वैदेशिक सहयोग कुन हो? वैदेशिक ऋण र अनुदान।
यसको उत्तर रहेको छ। 57औं क्वेसन, वैदेशिक सहायता नीति कहिले आएको हो? 2059 सालमा। 58औं प्रश्न, व्यवस्थापन करार गरी निजीकरण गरिएको संस्थान कुन हो? विराटनगर जुट मिल। उत्तर रहेको छ। 59औं प्रश्न, कुन क्षेत्रले जीडीपीको सबैभन्दा बढी क्षेत्र ओगटेको छ? सेवा क्षेत्रले। यसको उत्तर रहेको छ। त्यसैगरी 60औं प्रश्न, निजी क्षेत्रले दशौं योजनामा कति लगानी गर्ने लक्ष्य राखिएको थियो? यसको सही उत्तर रहेको छ 72%। अर्को प्रश्न रहेको छ, डब्लुटिओको चौथो सम्मेलन कहाँ भएको थियो? कतारको दोहामा। यसको उत्तर। अर्को प्रश्न रहेको छ, डब्लुटिओसँग कुन शब्द सम्बन्धित छैन? यसको उत्तर रहेको छ साफ्टा। त्यसैगरी 63औं प्रश्न रहेको छ, अन्तरिम योजना भन्दा अगाडि कुन आवधिक योजनाहरू 3 वर्षे थियो? यसको सही उत्तर रहेको छ दोस्रो योजना। त्यसैगरी 64औं प्रश्न रहेको छन्, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको पदावधि कति हुन्छ? यसको उत्तर रहेको छ 5 वर्ष। 65औं प्रश्न, दशौं योजनामा गरिबी कतिमा झर्ने लक्ष्य थियो? उत्तर 30%। त्यसैगरी दशौं योजनामा अवधिभरि आर्थिक वृद्धिदर सरदर कति रह्यो? 3 देखि 4% सम्म। त्यसैगरी नेपालमा सबैभन्दा बढी गलैँचा निर्यात हुने देश कुन हो? जर्मनी। कस्ता व्यक्तिले नेपालमा व्यवसाय गर्दा विदेशी मुद्राको खाता खोल्न पाउँदैन? विदेशी मुद्रामा तलब भुक्तानी लिने नेपालीले। यसको उत्तर रहेको छ। त्यसैगरी 69औं प्रश्न रहेको छ, सन् 2016 सम्ममा भन्सार दर कति प्रतिशत पुर्याउने लक्ष्य छ? 5%। 70औं प्रश्न, नेपालमा संरक्षित जनावर, पन्छी र घस्रने प्रजातिको सङ्ख्या कति छ? 27,000, 2793, माफ गर्नुहोला, 2793। 71औं क्वेसन, चिकित्सा पद्धति कुन प्रविधिभित्र पर्दछ? Red genetics. त्यसैगरी हाम्रो 72औं प्रश्न रहेको छ, उपयुक्त प्रविधि मध्ये तलका मध्ये कुन पर्दैन? जेनेटिक इन्जिनियरिङ पर्दैन। अर्को प्रश्न रहेको छ, युरोपियन युनियनको संस्थापक सदस्य संस्था सङ्ख्या कति छ? 6वटा। संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव कुन देशका हुन्? कोरिया। क्योटो प्रोटोकल केसँग सम्बन्धित छ? हरितगृह। व्यक्ति बेपत्ता पार्ने कार्यलाई कुन रूपमा बुझिन्छ? मानवाधिकार उल्लङ्घन। त्यसैगरी 77औं प्रश्न रहेको छ, भाषागत आधारमा नेपाली र अङ्ग्रेजी पछि धेरै बोलिने भाषामा प्रकाशित प्रकाशन पत्रिका हुन्छन्? नेवारी, मैथिली र थारू भाषामा। 78औं प्रश्न रहेको छ, तलका मध्ये कुन ठिक हो? पैतृक सम्पत्तिमा महिला र पुरुषलाई समान हक हुनेछ। कुनै पनि नागरिकलाई देश निकाला गरिने। पहिलो ठिक रहेको छ र दोस्रो बेठिक रहेको छ। 79औं क्वेसन, राष्ट्रिय सूचना आयोगका पदाधिकारीहरूको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको। नेपालमा सूचना प्रविधि नीति कति सालमा आयो? विक्रम सम्वत 2057 सालमा। टुकीमारा केसँग सम्बन्धित छ? घरेलु सौर्य ऊर्जा। त्यसैगरी आइसिआरसीले के काम गर्दछ? जेनेभा सन्धिको नियम पालना गर्ने। नेपाल कुन देशसँग 19 वर्ष मुनिको फुटबल छनौट चरणमा पराजित भएको थियो? 83औं क्वेसन रहेको छ यो, यसको उत्तर रहेको छ लेबनान। 84औं क्वेसन, I equal to V by आरले के जनाउँछ? इलेक्ट्रिसिटी। 85औं प्रश्न रहेको छ, नेपालका सांस्कृतिक सम्पदाहरूलाई विश्व सम्पदाको सूचीमा राख्ने संस्था कहाँ रहेको छ? पेरिसमा। गरिबीको विषमता भन्नाले के बुझिन्छ? गरिबी र धनी बीचको अन्तर। 76औं प्रश्नको उत्तर रहेको छ गरिबी र धनी बीचको अन्तर। भिटामिन सी पाइने फल कुन हो? अमला। 88औं क्वेसन, नेपालका चोरी भएका धेरै मूर्तिहरू लैन सिंह बाङदेलका भनाइमा कुन ठाउँमा पुर्याइएको छन्? अमेरिकाको बोस्टन सङ्ग्रहालयमा। त्यसैगरी हाम्रो 89औं प्रश्न, जोडा मिलाउनुहोस्। बसन्ती डायमन्ड शमशेर, बसाई लीलबहादुर छेत्री, अटल बहादुर पहलमान सिंह स्वार, स्वास्नी मान्छे हृदय चन्द्र सिंह प्रधान। त्यसैगरी 90औं प्रश्न, बालाजु कपडा सेयर बिक्री, डाबर नेपाल निजी क्षेत्र, हेटौँडा कपडा सार्वजनिक संस्थान, साल्ट ट्रेडिङ सरकार र निजी क्षेत्र। 91औं क्वेसन, प्राचीन ग्रिस सुकरात, कौटिल्य चाणक्य, माओ सेतुङ सांस्कृतिक क्रान्ति, महात्मा गान्धी अहिंसात्मक आन्दोलन। 92औं, पाँचौं आयोजना अधिकतम र न्यूनतम, चौथौं योजना क्षेत्रीय विकास अवधारणा, छैठौं योजना आधारभूत आवश्यकता, आठौं योजना गरिबी निवारण। त्यसैगरी हाम्रो 93औं कोही प्रश्न रहेको छ, सन् 2007 सेप्टेम्बर 13 मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले पास गरेको एन डिक्लेरेसन अफ इन्डिजियस पिपुलमा कति धारा रहेका छन्? 46वटा धारा। नेपालको सांस्कृतिक सम्पदाको संरक्षणको लागि कुन योजनादेखि बजेटको विनियोजन गर्न थालिएको हो? तेस्रो योजना। त्यसैगरी 95औं प्रश्न रहेको छ, नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 7.3%। त्यसैगरी 96औंको प्रश्न रहेको छ, इपिसेन्टर भन्नाले के बुझिन्छ? भूकम्पको केन्द्रबिन्दु। 97औं प्रश्न, फाल्गुनन्दको जन्म कुन समुदायमा भएको हो? लिम्बूमा। 98औं प्रश्न, निजामती कर्मचारीलाई पर्चा खडा गरी पदबाट हटाउने चलनको अन्त्य कहिलेदेखि भएको हो? विक्रम सम्वत 2050 सालदेखि। 99औं प्रश्न, हावापानीलाई केले फरक पार्दछ? अक्षांशले। र त्यसैगरी 100औं प्रश्न रहेको छ, साफ्टा केसँग सम्बन्धित छ? व्यापार। यसैगरी हाम्रो 100 प्रश्नको सङ्गालो यहीँ सिद्धिएको छ। हाम्रो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र मैले नयाँ नयाँ भिडियोहरू पनि यस च्यानलमा राख्दै रहेको छु, गर्नेछु र आउने भिडियोहरूलाई पनि हेरिदिनु होला। यति भन्दै धन्यवाद भन्न चाहन्छु। हस्त, धन्यवाद।